The new curriculum. So according to that, optional first, accountancy, okay, principle of accounting 1, for those students who are non-science. Okay, the questions are of 25 marks, okay, but there are just 23 questions. One question carries 3 marks. So please go through it. Whatever we have discussed in the class, the questions are from there only. So any confusion, I'm just available here. You can ask me. Okay, that's it, Sagar sir. I hand over to you. Sagar sir, are you there? Okay, there might be some problem with Sagar sir. Okay, Visheswar sir, are you there? Visheswar sir?
Okay, Basant sir, please. Basant सरलाई पनि आफ्ना कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
Okay. Good afternoon, dear students, everyone. आज म गाउँमा छु, पहिलो इन्ट्रोडक्सन। त्यसले गर्दाखेरि केही प्राविधिक कुराहरू छन् भने त्यसलाई चाहिँ त्यो गर्नुहोला। ओके, आज 11 एन्ड 12 को फिजिक्सको इक्जाम, स्पेसली साइन्स स्ट्रिममा स्टुडेन्टहरूको अनि नन साइन्सको अकाउन्टको भन्नुभयो सरले। र आज अहिले चाहिँ मैले कुरा गर्न आँटेको साइन्सका विद्यार्थीहरूको लागि हो र उहाँहरूले चाहिँ क्लास 11को लागि कुरा गर्दैछु। 11काहरूको लागि दुईवटा पार्टमा डिभिजन भएको छ। सो फर्स्ट पार्ट जुन हिट एन्ड थर्मोडाइनामिक्स हाम्रो विशेष सरले पढाउनु भएको छ, सायद त्यहाँबाट आउँछ। र दोस्रो पार्टमा खास चाहिँ पार्ट मेकानिक्स पहिलो पार्ट हो, मेरो पार्ट जुन काइनामेटिक्स हामीले सकेका छौँ। So as you know that you have 25 marks each, means kinematics को 25 marks full marks, and त्यस्तै मेकानिक्स के अरे हिट एन्ड थर्मोडाइनामिक्सको पनि 25 मार्क्स गरेर अब्जेक्टिभ क्वेसनहरू हुन्छ। So that's why you will get 30 minutes per each 25 marks. अनि त्यसको लागि तपाईँले सोचेर साइडमा एउटा रफ लुज सिट पनि राख्नु होला, so that you can practice, you can do some small kinds of mathematical work. अनि जसले गर्दा टिक गर्नलाई हामीलाई चाहिँ कहिले क्यालकुलेसनहरू छिटो गर्नुपर्ने हुन्छ र 30 मिनटमा हामीले सक्नुपर्ने हुन्छ र सबमिसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले पहिले at first you have to fill up your Gmail ID and then you have to write your full name and your address also, and you have to go to the question and you will get 4 options of each questions, and most of questions are that means non-numerical type, and some of numerical type means you have to calculate by using either calculator or without calculator. And त्यो भयो। र तपाईँले सोचेर टिक लाउनु होला, एकचोटि टिक लगाएपछि फेरि टिक लाग्यो, सबमिट गर्नुभन्दा अगाडि तपाईँले एडिट गर्न पाउनुहुन्छ होला। अनि सबमिट गरिसकेपछि सक्यो। अनि धेरै लामो नगरिकन क्लास 12 को लागि, as you know that you have already faced so many examinations according to the curriculum and the style of examination and the pattern of examination. So हामीले धेरै कुराहरू 12 को लागि भन्नु परेन। सर्ट क्वेसन 2 मार्क्स quota, long question 4 marks quota र न्युमेरिकल प्रब्लमहरू हुन्छ, त्यो छान्ने पनि हुन्छ। You can choose any one or any two among more than that. अनि त्यसले गर्दा तपाईँहरूले लेखेर ध्यान दिएर गर्नुहोला। 50 मार्क्सको क्वेसन छान्ने पनि छ अनि हामी स्क्रिन सेयर गर्छौँ, as you know that. All the best. अरू कुराहरू केही सायद छैन, तपाईँहरूले राम्ररी क्वेसन सार्नु पर्दैन, क्वेसनको नम्बर लेखे पुग्यो। अनि तपाईँहरूले राम्ररी लेख्नु होला। अनि ह्यान्डराइटिङ पनि अलिकति चिटिक्क बनाएर अलिकति नर्म्स एन्ड टर्म्सहरूलाई लेख्नु होला। सबैलाई all the best and best wishes भन्दै म अब के गर्नुहुन्छ?
Thank you Basant sir. अब हजुरले म कक्षा 11 को विद्यार्थीहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। तपाईँहरूको दुईटा हुनेछ इक्जाम, फिजिक्सकै दुईटा पोर्सनबाट हुनेछ, एउटा हिट एन्ड थर्मोडाइनामिक्सको र त्यस पछाडि तपाईँलाई मेकानिक्सको, त्यो तरिकाको हुनेछ। त्यसकारण कक्षा 11 को साइन्स स्टुडेन्टको लागि आज तपाईँको फुल टाइम भनेको 1 आवरको हुनेछ। 30 मिनट्स तपाईँको हाम्रो बसन्त राजवंशी सरको मेकानिक्सकोबाट हुनेछ र त्यस पछाडि 30 मिनट्स सक्न साथ तपाईँले इन्फर्म गर्नुहोस्, मैले मेकानिक्स र हिट एन्ड थर्मोडाइनामिक्स च्याप्टरबाट मैले तपाईँलाई क्वेसन प्रोभाइड गर्नेछु। विश्वेश्वर आचार्य सर चाहिँ भ्याली बाहिर हुनुहुन्छ, उहाँ ट्राभलमै हुनुहुन्छ अहिले, जसले गर्दा आजको क्लासमा सर आउन सक्नु भएको छैन। उहाँले मलाई क्वेसन पठाइसक्नु भएको छ, म तपाईँहरूलाई लिङ्क च्याट बक्समा राख्नेछु। र Basant sir, I request you to now send class 11 25 MCQ questions link in the chat box. After that we will be sharing for class 12 the question. So कक्षा 12 को विद्यार्थीहरूले चाहिँ तपाईँहरूले दुईटा पेपरमा छुट्याएर लेख्नु होला। एउटा मेकानिक्सको लागि छुट्टै गर्नुहोस् र अर्को विश्वेश्वर आचार्य सर र बसन्त राजवंशी सरको सेपरेट लुज सिटमा तपाईँले चाहिँ तयार गर्नुपर्नेछ। र आज नाम लेख्दाखेरि चाहिँ कक्षा 12 को विद्यार्थीहरूले चाहिँ एक एक लाइन छोड्नुहोस् प्लिज, हिजोको जस्तो कन्जस्टेड नबनाउनुहोस्, एक एक लाइन छोड्नुहोस्। तपाईँको इन्ट्रोडक्टरी पार्ट, कलेजको नाम, यो आफ्नो सब्जेक्टको नाम, date, day, subject, portion, subject teacher, parents name, parents number, signature गरेर तपाईँ त्यो फुल पेज भर्ने तरिकाले तपाईँले गरिनु होला। तपाईँको समय चाहिँ बसन्त सरले दिइसक्नु भएको छ कक्षा 11 को लागि। अब म 12 को लागि बसन्त सर, विद्यार्थीहरूले चाहिँ यो सर हामीलाई चाहिँ 2 आवर्स भयो भने हुन्थ्यो भनिराख्नु भएको छ। मैले चाहिँ फिजिक्स डिपार्टमेन्टलाई नै जिम्मा दिएँ, कारण 75 मार्क्सको चाहिँ 3 घन्टा हुन्छ, सर 50 मार्क्सको हामीले 2 घन्टा दिनु न भनेर कक्षा 12 को विद्यार्थीहरूले भनिराख्नु भएको छ र मैले यसको डिसिजन बसन्त सरलाई नै छोडिदिएँ। Okay sir, now we can start.
हुन्छ, तन्काउन सकिन्छ। हजुरले यो काइनामेटिक्सको मैले लिङ्क दिएँ है, त्यसो भए
ए ठिक छ, 11लाई पठाइदिउँ सर, 11लाई काइनेमेटिक्सको पठाइदिउँ।
यसलाई के गर्नु पर्यो, कपी त।
सर, तपाईँले दिएको लिङ्क त फेसबुकमा जान्छ।
ल अर्को आयो, ल तपाईँको chat बक्समा हेर्नुहोस् त, मैले हालिदिइसकेँ, मैले हालिसकेँ।
ओके, सरी फर that, त्यो लिङ्कबाटै गएँ सरले गरिदिनु होला एकचोटि सर त्यो।
ओके, मैले हालिदिएँ, मैले हालिसकेँ सर, हालिदिइसकेँ।
Thank you sir, thank
काइनेमेटिक्सको है यो चाहिँ, ल kinematics, welcome sir, kinematics link.
you.
यस पछाडि हिट एन्ड थर्मोडाइनामिक्स हुन्छ, तपाईँको समय सुरु भयो अब।
ओके, अब हामी सुरु।
12लाई स्क्रिन देखाउँ सर। अब
Okay, for class 12, I have shared the question and you can zoom, I think, yourself. And
pin गर्न सक्नुहुनेछ तपाईँले, पिन गर्नुहोस्। अनि सर यसलाई गुगल क्लासरुममा पनि अपलोड गरिदिउँ 12 को क्वेसन चाहिँ।
Google Classroom.
त्यही अघिकै क्वेसन हजुरले
सर, एउटै एन्सर सिटमा लेख्ने हो सर?
एन्सर सिट सेपरेट बनाएर लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ पछि फिडब्याक पनि लिनलाई। एकैछिन कक्षा 12 तपाईँहरू एकछिन धैर्य गरेर बस्नुहोला, सरले क्वेसन हालिदिँदै हुनुहुन्छ।
पिन गर्नुहोला, कक्षा 12 को विद्यार्थीहरूले पिन गर्नुहोस् यसलाई, अनि ठुलो देखिन्छ। र केही कन्फ्युज भयो भने हजुरले माइक खोलेर बसन्त सरसित कुरा गर्न सक्नुहुनेछ।
And it's a general information for non-science student. Your form will be closed by 3:14. So please submit on time. Time submit गर्नुहोस् है।
भिडियो चाहिँ सबैजनाले खोल्नुहोला, मैले पिन गर्दैछु, सरहरूले पनि पिन गर्नुहुन्छ। विकास सर, सजना भण्डारी भर्खर जोइन गर्नु भएको रहेछ, उहाँलाई त्यो लिङ्क फेरि हालिदिनु होला।
सर।
हजुर हजुर।
गुगल क्लासरुममा के अरे उ नै गएको छैन, क्वेसनै आएको छैन।
कति क्लासलाई?
12।
12 क्लासको ए त्यहाँ यसमा आएन है। Wait, okay. Class 12।
अङ्किताको भिडियो अन छैन, अङ्किता भिडियो अन गरिदिनुहोस्। Anuj, okay, it's okay. 11ले यो सक्न साथ मलाई खबर गरिहाल्नुहोस्, तपाईँलाई अर्को लिङ्क पठाइदिनेछु म। बसन्त सर, क्वेसन डिस्प्ले भएको छ? ओके।
सर, मेरोमा त डिस्प्ले भएको छैन क्वेसन।
छैन सर, डिस्प्ले भएको
छैन। Okay Basant sir, question display हुनु पर्यो, क्वेसन डिस्प्ले भएन। वर्ड फाइललाई क्लिक गर्नु पर्यो।
ओके, ठिक छ सर, ठिक छ। हजुरले त्यो उसमा गुगल क्लासरुममा एट्याच भएको छ सर 12को? बसन्त सर,
सर
मलाई मेल गरिदिनु त सर, म हालिदिन्छु।
म गर्दैछु सर, एकैछिन ल।
मलाई त ए ल ल, नभए म हालिदिन्छु।
हुन्छ सर, म यहाँ ट्राई गरेँ, हुँदै भएन।
ल, मलाई मेल गरिदिनु न त, सेलिब्रेसन कलेज वानमा पठाइदिनु त, म अपलोड गरिदिइहाल्छु गुगल क्लासरुममा।
सर फिजिक्समा गयो सर।
फिजिक्समा आइसक्यो? फिजिक्समा युनिट टेस्ट मात्र आएको छ सर।
अहिले भर्खर एकैछिन, एक फेरि रिफ्रेस गर्नु।
ओके, म हेरेँ त फेरि यसलाई। आयो सर, ल आयो आयो आयो। ल, यसलाई म हालिदिन्छु त sir.
Basant sir.
Yes.
के अरे, both subject one question are mixed?
Yes.
Yeah. Actually, that number one question is for your my portion. Number two is Bisheshwar sir's portion. Number three is my portion. And likewise, you can get easily. Short question एउटा ग्रुप सरको छ, एउटा ग्रुप मेरो छ। लङ क्वेसन एउटा ग्रुप सरको छ, लङ क्वेसन एउटा ग्रुप मेरो छ। न्युमेरिकल सरको पनि छ लास्टमा, अनि न्युमेरिकल मेरो पोर्सनको पनि छ। छुट्टै छुट्टै छ ग्रुपहरू चाहिँ, तर क्वेसनहरू त मिक्सै छ है। यस, क्वेसन क्लासरुममा आइसकेको छ। So it is better to follow from there. You will get clear writing, that is words and other thing.
Basant sir, त्यसो भए यसो गरौँ, हामीले 3:15 कि 20मा दियौँ क्वेसन।
हुन्छ सर, के 2 आवर्स राख्ने हो?
हुन्छ हुन्छ सर, किनभने एक एक घन्टा अब 75 मार्क्सको हो, ठिकै छ सर, उनीहरूले भने जस्तै गरिदिउँ। 3:20 भनेपछि हामीले 3:15मा सुरु गरे होइन हामीले?
हजुर हजुर सर।
3:15 भनेपछि 4:15, 5:15मा सक्ने तरिकाले राखौँ।
हुन्छ सर।
अनि सबैले तपाईँको इमेल एड्रेस पनि राखिदिनु होला, अनि विश्वेश्वर आचार्य सरको पनि, म दुवैजनाको इमेल एड्रेस राखिदिन्छु च्याट बक्समा। विद्यार्थीले च्याट बक्सकोमा तपाईँलाई चाहिँ सबै एन्सर चाहिँ इमेलमा आउँछ सर।
हुन्छ सर।
है, हस् हस्।
My mail ID is there.
बक्समा, च्याट बक्समा राखिदिनु सर, च्याट बक्समा
राख्दैछु सर।
हुन्छ।
Basant sir. Hello.
Yes.
Sir, यो क्वेसन नम्बर 1 को सीमा यो करेन्ट क्यारिङ सोलिनोइडको कुरा हो।
हो, यो चाहिँ अस्ति हामीले कुरा गरेका थियौँ, हेलिकल कोइल अथवा कुनै कोइल जस्तो सोलिनोइडकै कुरा गर्दा पनि हुन्छ।
त्यो सोलिनोइड टेन्ड्स टु कन्ट्याक्ट वाला
फरक अस्तिको कुरामा ल्याङ्ग्वेज अलिकति फरक मात्रै हो, कुरा थिम त्यही हो।
यस।
है।
कक्षा 11 ले यदि सक्नुभयो भने भन्नुहोस्, म दोस्रो क्वेसन हालिदिन्छु कक्षा 11 को लागि, फिजिक्सको लागि, साइन्स स्टुडेन्टलाई। 15, 10, 25, ठ्याक्क 10 मिनट बाँकी छ अब।